भूकम्पले कान्तिपुरलाई पनि क्षति नपुर्याएको होइन। कान्तिपुर दैनिक र टेलिभिजनको दुईवटै भवनमा क्षति पुग्यो। भवन चर्किएपछि तत्कालै कान्तिपुर टेलिभिजनले सडकमा अस्थायी स्टुडियो बनाएर भूकम्पको अपडेट सुरु गर्यो। भवनमा बस्नै नहुने भएकाले कान्तिपुर दैनिक, काठमाडौँ पोस्ट र eKantipur.comले पेप्सीकोलाको छापाखानाबाट निरन्तर सूचना सम्प्रेक्षण गरे। प्राविधिकले बस्न मिल्ने भनेपछि कान्तिपुर टेलिभिजन भने आफ्नै भवनमा फर्कियो। तर वैशाख 29 गते भूकम्पको अर्को झड्काले कान्तिपुर टिभीलाई फेरि सडकमै पुर्यायो। सडकमा केही समस्या आएपछि टिभी पेप्सीकोला स्थित कान्तिपुर पब्लिकेसन्सको छापाखानाको छाप्रोबाट प्रसारण हुन थाल्यो।
एउटा जर्नलिस्टको पहिलो धर्म उसले आफ्नो आफ्नो काम छोड्नु भएन, त्यसकारण त्यो रेस्पोन्सिबल जर्नलिजम भन्छौँ नि।
कान्तिपुर दैनिक, काठमाडौँ पोस्ट र eKantipur.comले टेन्ट मुनि बसेर सूचना सम्प्रेक्षण गरे। सञ्चारकर्मीले पनि आफन्त गुमाएका छन्, उनीहरूको पनि घर भत्किएको छ। देशभरि 41वटा सञ्चार माध्यममा क्षति पुगेको र 800 भन्दा बढी सञ्चारकर्मीको घर भत्किएको पत्रकार महासंघले जनाएको छ। तर व्यक्तिगत पीडाबाट उठेर सञ्चारकर्मीले जनताप्रतिको आफ्नो दायित्व बिर्सेनन्।
सञ्चारकर्मी जसरी लागेर आफ्नो कर्तव्य निर्वाह गरेको छ, त्यसले गर्दाखेरि सूचनाको एउटा भ्याकुम चाहिँ हुन पाएको छैन।
अब पुनर्निर्माण र पीडितको उज्जवल भविष्यका लागि कान्तिपुर मिडिया ग्रुपको दायित्व झन चुलिएको छ।